उयो गर्दाखेरि चाहिँ तपाईँको प्रेसर लो छ भने चाहिँ दाहिनेबाट लिनुहोस्, देब्रेबाट फ्याँक्नुहोस्। दाहिनेबाट लिनुहोस्, यसरी दाहिनेबाट लिनुहोस्, देब्रे। यसलाई चाहिँ भन्छ सूर्यभेदी भन्छ। यसलाई चाहिँ दाहिनेबाट लिने, देब्रेबाट फ्याँक्ने। अनुलोम विलोम चाहिँ कसरी गर्नुभएको थियो?
दाहिनेबाटै मात्रै गर्नु।
दाहिनेबाट मात्रै इन्हेल,
एक्सेल।
एक्सहेल चाहिँ उयोबाट के अरे लेफ्टबाट जहिले पनि। अन्त तपाईँले अनुलोम विलोम चाहिँ कसरी गर्नुभएको थियो? देब्रेबाट सुरु गर्यो, अन्त अन्त
दाहिनेबाट फ्याँक्यो, फेरि दाहिनेबाट लियो,
हौ त्यो चाहिँ राइट भयो। त्यहाँदेखि अरूले चाहिँ उयो गर्दैन नि त। अन्त त्यो उयोमा चाहिँ प्रेसर लोमा चाहिँ दाहिनेबाट लिनुहोस्, देब्रेबाट फ्याँक्नुहोस्। अन्त प्रेसर एकदमै हाई हुँदाखेरि पनि तपाईँ चन्द्रभेदी गर्नु सक्नुहुन्छ।
फेरि दाहिनेबाट
लेफ्टबाट लिनु, राइटबाट फ्याँक्नु, लेफ्टबाट लिनु, राइटबाट फ्याँक्नु। प्रेसर लो हुँदाखेरि चाहिँ राइटबाट लिनु, लेफ्टबाट फ्याँक्नु, सूर्यभेदी। अरू केही छ क्वेसन तपाईँको?
तपाईँको उयो निद्रा नलाग्ने चाहिँ के छ?
हजुर,
निद्रा
निन्द्रा नलाग्दा
निद्रा नलाग्ने त तपाईँले यो भ्रामरी गर्नुपर्छ। यो तिनवटा औँला यहाँनिर राख्नुहोस्, फर्स्टको यहाँनिर, कानलाई यसरी बन्द गर्नुहोस्, कानलाई यसरी बन्द गर्नुहोस्, यसरी यसरी कानलाई यसरी बन्द गर्नुहोस्, मुखलाई ट्याप्पै बन्द गर्नुहोस्, उयो दाँतलाई यसरी बाँधेको हुनुपर्छ, जिब्रोलाई चाहिँ माथिपट्टि तर्कुलामा माथिपट्टि हुन्छ, सासलाई लिनुहोस् मौरी जस्तै।
मैले हेरिहाल्छु।
यो तिनवटा यहाँ राख्नु, यहाँ कानलाई यता बचाउनु, यसरी दाँतलाई चाहिँ ट्याप्पै बाँधेर जिब्रोलाई चाहिँ माथि उयो गरेर चाहिँ जसमा कि भाइब्रेसन चाहिँ हुनु पऱ्यो है उयोमा चाहिँ। ल ढाडलाई चाहिँ सिधा राख्नुपर्छ। यो तिनवटा यहाँ।
निन्द्रा नलाग्दा
अन्त त्यसलाई 5 पल्ट तपाईँले 10 डिप्रेसन जसलाई छ नि, यो पनि यसले पनि एकदम कति हद तक यसले पनि जाति पार्छ।
एङ्जाइटी।
अन्त यो जहिले पनि भ्रामरी गरेर चाहिँ तपाईँले ओम चाहिँ भन्नुपर्छ।
निम्बतालाई त पर्दैन रहेछ।
उज्जाइ, यो उयोलाई चाहिँ उज्जाइ भन्छ, उयोलाई चाहिँ ओमलाई चाहिँ उद्गीत भन्छ। यो भ्रामरी गरेर ओम चाहिँ भन्नै पर्छ। तपाईँले 5 पल्ट भ्रामरी गर्नुभयो भने 5 पल्ट गरेर